विपिन कार्की र वर्षा राउतको लिड रोल रहेको चलचित्र तेल भिसाको ट्रेलर सार्वजनिक भइसकेको छ। यो ट्रेलर आइसकेपछि अहिले मार्केटमा धेरै कुराहरू चलिरहेका छन्। यो चलचित्र त बवाल निस्किन्छ कि अथवा यो चलचित्रले खासै बवाल गर्न सक्ने सम्भावना रहेको छैन, के छ त? यो चलचित्रको ट्रेलर हेरिसकेपछि यो चलचित्र हामीलाई कस्तो लाग्यो त? विशेष गरी यो चलचित्रभित्र देखिएका राम्रो पक्षहरू, बब्बाल पक्षहरू के के थिए र केही कमी कमजोरीका पक्षहरू के के रहेका थिए, यस विषयमा आज हामी दुधको दुध पानीको पानी रिभ्यू दिन गइरहेका छौँ। तेल भिसा चलचित्रको ट्रेलरको अनेस्ट रिभ्यू दिन गइरहेका छौँ। नमस्कार, it's me Dhakal, तपाईँलाई स्वागत छ आजको यस नयाँ ट्रेलर रिभ्यूसँग सम्बन्धित भिडियोमा। हेर्नुहोस्, चलचित्र तेल भिसा विशेष गरी वर्षा राउत र विपिन कार्कीको लिड रोल जस्तो देखिन्छ फिल्म हेर्दा। यो चलचित्रभित्र वर्षा राउत, विपिन कार्की बाहेक रिचा घिमिरे, पूजा चन्द, फ्रान्सिस शेरमन विदेशी कलाकारहरू पनि छन्, ज्याक बेल, सुचित्रा उप्रेती लगायतका कलाकारहरू रहेका छन्। राम्रो पक्षहरू के के थिए म एक एक गरेर केलाउँछु। सबैभन्दा पहिलो मलाई एकदमै राम्रो लाग्यो यो चलचित्रको भनेको यो चलचित्रभित्रको कथावस्तु अत्यन्तै उत्कृष्ट छ। विशेष गरी नेपालमा विदेश जाने चलन छ। हुन त म पनि कुनै समय विदेश गएर नेपाल फर्केको व्यक्ति हुँ। साउथ कोरिया गएको थिएँ। त्यसपछि लगभग दोस्रो कार्यकालको 6 महिना जति, 1 वर्ष जति बसेर आफ्नै देशमा केही गर्नुपर्छ, व्यापार व्यवसाय गर्नुपर्छ भनेर फर्केको व्यक्ति हुँ म पनि है। र हरेक युवाहरूको अहिले बाध्यता भनेको के हो भने विदेश जानुपर्छ, यो बाध्यता हो। किनभने एउटा मोडमा गएर चाहिँ फ्रस्ट्रेटेड भइसकेको हुन्छ नेपालीहरू चाहिँ आफ्नो देशमा बस्दा बस्दा, कतै इन्कम सोर्स छैन, केही छैन होइन। यो अवस्थामा चाहिँ विशेष गरी अमेरिका गएका नेपालीहरूको कथा चाहिँ यहाँ चाहिँ अलि समेटिएको देखिएको छ। अलिकति हाई क्लास व्यक्तिहरू, मिडल क्लासहरू अब जान्छन्, साउदी कतारतिर जान्छन्, त्यसपछि कोरिया जापान जान्छन् भने अलि हाई क्लासहरू चाहिँ अलिकति थोरै हाई लेभलको मान्छेहरू चाहिँ अमेरिकातिर गइरहेका हुन्छन्। हुन त फेरि सबै हाई लेभलको मात्रै जान्छन् भन्ने छैन है, तर विशेष गरी अलिकति पैसा प्रशस्त हुने, अलिकति एफोर्ड गर्न सक्ने व्यक्तिहरू चाहिँ अमेरिकातिर गएका हुन्छन्। भनेपछि अमेरिकातिर नेपाली गइसकेपछि हामी नेपालमा बस्नेहरूलाई लाग्छ नि अमेरिका गएको मान्छेहरू त एकदमै सुखी छन् होला, एकदमै समृद्ध छन् होला, एकदमै बवाल छ होला, तर त्यो सबै सत्य नहुन सक्छ भन्ने कुरा यो चलचित्रले प्रष्ट पारेको छ। यो कुरा चाहिँ मलाई अत्यन्त राम्रो लाग्यो। विशेष गरी अमेरिकामा गइसकेपछि के कस्ता समस्याहरू आउँछन् होइन, विशेष गरी विपिन कार्की र वर्षा राउतको चाहिँ विवाह हुँदो रहेछ, उनीहरू अमेरिका जान्छन्। त्यसपछि बच्चा जन्मिन्छ, बच्चा जन्मिने बेलामा त अब त्यो बच्चाको स्याहार सुसार गर्ने, केयर गर्ने मान्छे त हुँदैन। नेपालमा त अब आफ्नो हजुरआमा हुन्छ होइन, हजुरबा हुन्छ, अन्य परिवारको सदस्य हुन्छन्, एउटा एउटाले केयर गरेर पनि बच्चा मजाले हुर्किन्छ। तर विदेशमा भनेको काममा जानु पर्यो, काम गर्नु पर्यो, बच्चालाई कसले हुर्काउने, कसले तेल लगाइदिने, कसले स्याहार गर्ने भन्ने समस्या एकदमै यो जटिल समस्या हो अहिले हरेक नेपाली जोडीहरू जति पनि विदेश गइरहेका छन् उनीहरूको चाहिँ है। अब बच्चा पायो, अब के गर्ने, बच्चालाई कसले हेर्ने, मान्छे लायो भने झन् महँगो पर्छ है, उनीहरूलाई तलब दिनु पर्यो। हो, यो केस आउँछ वर्षा राउत र यता विपिन कार्कीमाथि पनि। त्यसपछि विपिन कार्कीले आफ्नो आमालाई अमेरिका बोलाउँछन्। अब यहाँनिर यो तेल भिसाको अर्थ मान्छेहरूले के लगाएका छन्, हुन त एक्ज्याक्ट चलचित्रभित्र के छ त्यो मलाई पनि थाहा छैन, तर यहाँ अर्थ के लागेको छन् भने जुन बच्चालाई तेल लगाउनको लागि हुन्छ नि, आफ्नो छोराछोरीको पनि छोरछोरी नाति नातिनाहरूलाई चाहिँ तेल लगाएर स्याहार सुसार गर्नको लागि दिइने भिसालाई चाहिँ तेल भिसा भनिन्छ भन्ने कुरा आएको छ होइन। त्यसै गरी बच्चाहरूलाई चाहिँ विशेष गरी स्याहार सुसार गर्न चाहिँ बोलाउने भिसालाई तेल भिसा भन्ने टाइपको चाहिँ कुरा हो यो, त्योसँग सम्बन्धित फिल्म हो भन्ने टाइपको चाहिँ यहाँ कुरा आएको छ है। र यसरी विपिन कार्की र वर्षा राउतले जब आमालाई बोलाउँछन् नि स्याहार सुसार गर्नको लागि बच्चालाई, त्यसपछि त्यहाँ विभिन्न किसिमका समस्याहरू उत्पन्न हुन्छन्। किनभने आमा भनेको अब बुढापाका होइन, नेपालकै गाउँठाउँमा हुर्केको मान्छे होइन, नेपालमै अब हरेक कुरा नेपालकै संस्कृति नेपालकै रहनसहनमा चलेको मान्छे, अब अमेरिकामा त त्यस्तो संस्कृति हुँदैन। अमेरिका अब यता युरोपहरू चाहिँ थाहा पाउनुहुन्छ तपाईँलाई, बच्चा रुन पनि पाउँदैन, बच्चालाई रुवायो भने पनि उसले परे जेल हालिदिन्छ होइन, त्यस्तो छ त्यहाँको नियम। त्यसै गरी चाहिँ अब घरभित्र कुनै किसिमको चाहिँ आगो दाउराहरू बल्न पनि पाइँदैन, धुवाँसुवा भयो भने पनि पुलिस आउँछ होइन। विभिन्न किसिमको अलिकति कडा नियम छ, एकदम स्ट्रिक्ट रुल छ, उनीहरूको रुल्स अनुसार फलो गरेर हिँड्नुपर्ने हुन्छ। तर यहाँ अब त्यही बुढी आमालाई जुन अब जानुभयो नातिको स्याहार गर्न अथवा नातिनीको स्याहार गर्न, उहाँलाई चाहिँ अब त्यहाँको कल्चर अनुसार, त्यहाँको नियम कानुन अनुसार केही काम नगर्नाले चाहिँ अलिकति समस्या परेको देखिएको छ। र यो समस्या यति जटिल बन्दै जान्छ कि जेलसम्म पनि जानुपर्ने अवस्था देखिएको छ है। अब यहाँ विपिन कार्कीले दुईवटा रोल प्ले गरेका छन्, एउटा अमेरिकामा भएको छोरा पनि आफै बनेका छन्, त्यसपछि उनको बाउ आफ्नै बाउको रोलमा पनि उनी जमदारको, रिटायर जमदारको रोलमा पनि आफै छन् है। र बुद्धि तामाङ पनि छन् यो चलचित्रभित्र, कमेडी पनि छ र विशेष अलिकति मार्मिक कथावस्तु चाहिँ रहेको छ। एउटा बुढी मान्छेलाई होइन, एउटा वेस्टर्न कल्चरलाई नबुझेको, वेस्टर्नको त्यहाँको अब नियम कानुनहरूलाई नबुझेको बुढी मान्छे नेपालको होइन गयो भने चाहिँ हाम्रो विशेष गरी हाम्रो आमा हजुरबा हजुरआमाहरूलाई लिएर गयो भने कस्तो किसिमको समस्याहरू आउन सक्छ, त्यो लानुभन्दा अगाडि कतिपटक सोच्नुपर्छ, के के कुराहरू सिकाउनुपर्छ भन्ने कुरा यो चलचित्रले छरपष्ट देखाएको छ जस्तो चाहिँ मलाई लाग्छ। धेरै नेपालीहरूले चाहिँ यसरी आफ्नो बुढा बा आमालाई ल्याएर चाहिँ धेरै समस्या भोगिरहेको त हामीले सोसियल मिडियामा देखि नै रहेका छौँ होइन। कतिपय चाहिँ बिरामी भएर समस्या भएको, कतिपय चाहिँ त्यहाँको लिगल इस्युहरू नबुझेर समस्या भएको, यस्तो कुराहरू चाहिँ एकदमै रियलिस्टिक बेसको फिल्म जस्तो लाग्छ मलाई यो चलचित्र। र त्यसरी चाहिँ विपिन कार्कीको आमा चाहिँ जेल पुग्छिन्। अब यहाँनिर ट्विस्ट छ कि यसको क्लाइमेक्स यही नै रहेको छ कि लास्टमा आमा जेलबाट निक्लिन्छन् कि निक्लिन्नन् अथवा सदाको लागि जेलमा सड्छिन्, के हुन्छ यसको अन्तिममा, अथवा विपिन कार्की र वर्षा राउत अन्तिममा फर्केर आफ्नो देशमै आउँछन् कि भयो यो देश विदेश भनेको यस्तै रहेछ, अमेरिका भयो भने जे भए पनि यस्तै रहेछ भनेर फर्किन्छन् अथवा के हुन्छ लास्टको क्लाइमेक्स। त अब जसरी छक्का पन्जा 5मा थियो नि एउटा क्लाइमेक्स, त्यस्तै देशभक्ति टाइपको केही क्लाइमेक्स होला अथवा रियलिस्टिक बेसको केही क्लाइमेक्स होला, त्यो क्लाइमेक्सको पाटो भयो। तर ओभरअलमा कथा हेर्दाखेरि चाहिँ सबै लगभग ट्रेलरमै छुटिसकेको छ, कथा कस्तो हुनेवाला छ भन्ने कुरा प्रष्ट देखिसकेको छ, जुन कथावस्तु अत्यन्त दमदार रहेको मैले माने। त्यसपछि दोस्रो मलाई राम्रो लागेको भनेको यो चलचित्रभित्र अभिनयको पक्ष पनि अत्यन्तै बबाल लाग्यो। विशेष गरी हाम्रो पुरानो हिरोइन ऋचा घिमिरेले पनि यो चलचित्र मार्फत कमब्याक गर्दै हुनुहुन्छ, जुन चाहिँ अत्यन्त खुसीको कुरा हो। मलाई एकदमै खुसी लाग्यो उहाँको त्यो एपियरेन्स, एक्टिङ सबै देखेर होइन। सायद वकिलको रोलमा हुनुहुन्छ उहाँ, छोटो रोल होला तर एकदमै बब्बाल रोल छ जस्तो छ। उहाँले चाहिँ विशेष गरी विपिन कार्कीको मुद्दा लडेर उहाँलाई जिताउनुहुन्छ होला, त्यो चाहिँ उहाँको मुख्य रोल हुन्छ जस्तो चाहिँ मैले सम्भावना देखेको छु। जस एकदमै बवाल रोल गर्नुभएको छ, खुसी लागेको छ। यसरी नेपालका पुराना पुराना कलाकारहरू पनि कमब्याक गरिरहेका छन्, यो चाहिँ अत्यन्त राम्रो कुरा हो है। त्यसै गरी विपिन कार्की त भन्नै परेन, विपिन कार्की त नेपालको one of the most versatile actor हुन्। उनको अभिनयमा पनि जबरजस्त अभिनय देखिएको छ। जसरी पूर्णबहादुरको सारङ्गीमा अहिले विजय बरालले होइन हुन्छ नि लिड रोल गरेर पनि बब्बाल एक छत्र राज गर्न सफल भयो नि, त्यसै गरी विपिन कार्कीले पनि सायद यो चलचित्रमा लिड रोल गरेर केही प्रमाणित गर्छन् होला आफूलाई भन्ने सम्भावना चाहिँ देखिएको छ। त्यसपछि वर्षा राउत लगायतका अन्य सबै कलाकार, बुद्धि तामाङ लगायतका सबै कलाकारहरूको अभिनय जबरजस्त देखिएको छ। यो अभिनयको पक्ष पनि मलाई एकदमै राम्रो लाग्यो। त्यसै गरी यो चलचित्रभित्रको सिनेमाटोग्राफी पनि एकदमै राम्रो छ। नेपालमा मात्र नभएर अमेरिकामा गएर पनि छायाङ्कन गरिएको छ। विशेष गरी आमालाई अमेरिकामा बोलाएको बेलामा होइन, आमालाई घुमाउने यताउता होइन, सुरुको जुन ह्याप्पी पार्टहरू छ नि, खुसीको पार्टहरू, सुरुमा केही दिन घुम्ने यताउता गर्ने बेलाको पार्टहरू, अनि वर्षा राउतले चाहिँ जुन प्रेग्नेन्ट भएको टाइममा चाहिँ होइन फोटोग्राफीहरू गर्ने, घुम्ने रमाउने, त्यो सबै कुराहरू चाहिँ एकदमै बवाल चाहिँ त्यो सिनेमाटोग्राफीहरू देखिएको छ। यसरी हेर्दा ओभरअलमा यो चलचित्र होल प्याकेज मुभी जस्तो छ। एक हिसाबमा चाहिँ यो चलचित्र कमेडी जस्तो पनि छ, किनभने बुद्धि तामाङ होइन, अब विपिन कार्कीको कमेडी अवतार त तपाईँहरूले देख्नुभएको छ, कमेडी पनि छ यो चलचित्र, सोसियल मेसेज पनि छ जस्तो छ, किनभने विदेशमा रहेका नेपालीहरूले आफ्नो देशबाट मातापितालाई ल्याउनुभन्दा अगाडि के के कुरा सोच्नुपर्छ हो त्यो विषयमा पनि देखाइएको छ जस्तो लाग्छ। अब तेल भन्ने बित्तिकै कतिपयले तोरीको तेल हो कि फुलको तेल हो कि अथवा पेट्रोल हो कि के हो, के तेल भिसा अथवा बच्चालाई तेल लाउने भिसा हो कि के हो, यो दुनियाँ कुरा गरिरहेका छन्। एक्ज्याक्टली के हो अब हलमा फिल्म लागिसकेपछि हेरिसकेपछि थाहा होला। त्यो कुरा पनि एउटा राम्रो पक्ष रहेको छ। त्यसै गरी इमोसन्सको पार्टहरू पनि छ यो चलचित्रभित्र होइन, एकदमै रुवाउने सिनहरू पनि देखेको छ। विशेष गरी बुढी आमा जेलमा बस्दाखेरि चाहिँ कस्तो किसिमको दर्दनाक चाहिँ कहानीहरू सुरु हुन्छ, त्यो कुराले चाहिँ एकदमै हृदय विदारक दृश्यहरू देखाएर चाहिँ मान्छेको मन छुन्छ होला भन्ने चाहिँ मैले विश्वास लिएको छु। यसरी यो चलचित्र ओभरअलमा एकदमै राम्रो देखिएको छ। अब यहाँनिर कमी कमजोरीको केही पाटो छ कि भनेर तपाईँहरूलाई विचार गर्नुभएको होला। कमी कमजोरीको पाटो पनि एक दुईवटा मैले हल्का फुल्का भेटेको छु है। कमी कमजोरीको पाटो यो चलचित्रभित्र अझै कमेडी हाम्रो कलाकारहरू छ नि, अझै अरू कमेडी कलाकारहरू, उनीहरूलाई पनि राखिदिएको भए अझै बवाल हुन्थ्यो कि। बुद्धि तामाङ त विशेष रहेछन् होइन, बुद्धि तामाङ बाहेक अन्य कमेडी कलाकारहरूलाई पनि राखिदिएको भए अझै बेस्ट हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ है एक चाहिँ। अनि अर्को कस्तो भने यो चलचित्रको टाइटल तेल भिसाको अर्थ पनि अलिकति एक्ज्याक्ट के हो भन्ने कुरा अलिकति थाहा भएन, कस्तो अन्यल टाइपको चाहिँ यसको टाइटल भयो होइन। हुन त अब सस्पेन्स नै होला होइन त्यो कुरा। यो तेल भिसा नाम पनि अलिकति मलाई योभन्दा पनि अझै अर्को केही नाम राखिदिएको भए हुन्थ्यो कि जस्तो चाहिँ मेरो पर्सनलमा मलाई लागेको चाहिँ त्यस्तो है। तर ओभरअलमा चाहिँ यो चलचित्रको ट्रेलर एकदमै धमाका छ, बब्बाल छ, एकदमै राम्रो छ। यो चलचित्रले पनि पक्कै पनि मङ्सिरको 7 गते जब रिलिज हुन्छ नि त्यति बेला नेपाली चलचित्रमा एउटा तहल्का पिट्छ भन्ने सम्भावना देखिएको छ। हुन त भिडन्त यता रसोदीर्घसँग हुँदैछ होइन, रसोदीर्घसँग भिड्न सक्छै सक्दैन अब त्यो त हलमा लागेपछि थाहा हुन्छ। तर पनि राम्रो गर्नुपर्छ यतिको चलचित्रले, यति राम्रो चलचित्रले विपिन कार्कीको एउटा लिड रोल भएको यो चलचित्रले पक्कै पनि बवाल गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो चलचित्रको ट्रेलर कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यो चलचित्रको ट्रेलर मन पऱ्यो कि परेन कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू पनि विपिन कार्कीको फ्यान हुनुहुन्छ भने ह्यासट्याग विपिन कार्की लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सँगै भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.